शुभकामनाको लागि भनेर भनिरहँदाखेरि म यहाँ आउने पनि कुरा गरेर म यहाँसम्म पनि आइपुगेँ। मैले भन्न खोजेको कुरो के हो भने काठमाडौँ उपत्यका, त्यसमा पनि सबैभन्दा धेरै मान्छेहरूको बसोबास गर्छन्। यो ठाउँको वास्तविकता के हो, यहाँको आवश्यकता के हो, त्यसको बारेमा थाहा छैन। आज स्थानीय तहको साथीहरू यहाँ आउनुभएको भए स्थानीय सरकारको नेतृत्व गरिरहँदा मलाई लाग्यो यहाँ अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ पत्रकार साथीहरू, लगनखेलबाट तपाईँ सातो बाटो जानुहोस्। पोहोर साल अलिकति छुट्टै खालको ब्लक थियो, यसपालिबाट इन्टर ब्लक अर्को रङ्गिन राख्न थाल्नु भएको छ। उहाँको आवश्यकता पोहोर बनाउनु भयो, त्यसलाई फेरि निकाल्ने हो, यसपालि रङ्गिन राख्ने हो। अर्को वर्ष के गर्नुहुन्छ थाहा छैन, तर ललितपुरको यही लेलेबाट पछाडि त्यसको आवश्यकता के हो भन्ने बारेमा उहाँहरूलाई थाहा छैन। यहाँहरू सबैले मेरो अनुरोध, गोदावरी नगरपालिका र यहाँको महानगरपालिकालाई पानी हामी खुवाउँछौँ। मेलम्चीको यो ढड्डा आज 25 वर्ष 30 वर्ष माननीय मन्त्रीज्यू प्रमुख अतिथिज्यू आउनु भएको छ, मैले उहाँलाई आसन ग्रहणको लागि पनि अनुरोध गरेँ। लाई समेत पनि अब हामी अलि व्यवस्थित गर्ने दिन सक्ने अवस्थामा छौँ। त्यति पानी हामीसँग हुँदाहुँदै मेलम्ची किन प्रायोरिटीमा पर्यो, त्यो त भोलि पर्सि खोजौँला, साथीहरूले खोज्नु होला। त्यही ठाउँ छ जहाँनिर ठोट्ने खोला बग्छ, हामीसँग ठोट्ने खोला भन्ने ठाउँ छ, अहिले बजारमा कता कता सुन्नमा आएको छ। ठोट्ने खोला महाङ्काल गाउँपालिका र कोजेसम गाउँपालिका भएर बग्छ। त्यसको मुहानको संरक्षण हामी अहिले पनि गरिरहेका छौँ। तपाईँ मेलम्चीको भन्दा मिठो पानी छ, नजिकै छ। तपाईँ चौघरीको डाँडोमा तपाईँ 500 मिटरको सुरुङ बनाउनु भयो भने त्यहाँबाट चाहिँ तपाईँको ग्रेभिटीको पानी आउँछ। यहाँको ललितपुर र गोदावरीलाई तपाईँ यति मिठो पानी खुवाउन सकिन्छ कि त्यो स्रोत त्यहाँ हुँदाहुँदै हाम्रो।